www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिशा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा 2828 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 3082 जना संक्रमण मुक्त, 52 जना संक्रमितको मृत्यु। मुलुकका 14 जिल्लामा कोरोना भाइरस संक्रमणमा वृद्धि भएको सरकारले दियो जानकारी। बुधबार स्वास्थ्य मन्त्रालयद्वारा आयोजित नियमित प्रेस ब्रिफिङमा प्रवक्ता कृष्ण पौडेलले प्रदेश 1 को उदयपुर, पाँचथर र तेह्रथुम, बागमती प्रदेशको नुवाकोट, गण्डकी प्रदेशको नवलपरासी पूर्व, लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, रुकुम पश्चिम र दैलेख, सुदूरपश्चिम प्रदेशको डोटी र बाजुरामा संक्रमणमा वृद्धि भएको दिए जानकारी। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टी एकता जोगाउन आह्वान गरे। रिस, राग, बदला भाव र अहंकार त्यागेर पार्टी एकता गर्न आह्वान। उपचारका लागि बुधबार दिल्ली जानुअघि खनालले विज्ञप्ति मार्फत पार्टीभित्र मात्रै नभई सबै राजनीतिक दलहरूबीचको विभाजन र ध्रुवीकरणले आफूलाई चिन्तित बनाएको उल्लेख। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले 4 असारमा विश्वासको मत लिने तयारी गरे। विश्वासको मत लिनका लागि मुख्यमन्त्री पोखरेलले गण्डकी प्रदेशसभामा प्रस्ताव दर्ता गराए। प्रदेशसभामा प्रस्ताव दर्ता भएको 48 घण्टापछि प्रदेशसभा बैठकमा पेश हुने व्यवस्था छ। विश्वासको मतका लागि 30 सांसद आवश्यक। अहिले मुख्यमन्त्री पोखरेलको पक्षमा कंग्रेस, माओवादी, जनमोर्चा, जसपा र स्वतन्त्र गरी 31 सांसद देखिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सिन्धुपाल्चोकको मेलम्चीसहित देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण उत्पन्न समस्या युद्ध स्तरमा हल गर्न सरकारको ध्यान आकर्षण गराए। देउवाले एक विज्ञप्ति जारी गर्दै युद्ध स्तरमा उद्धार, हराएकाहरूको खोजी, मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण, घाइतेको उपचार र राहतको काममा सक्रियताका साथ लाग्न सरकारलाई गरे आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका विभिन्न ठाउँमा बाढी र पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरे। विज्ञप्ति जारी गर्दै प्रचण्डले हरेक वर्ष वर्षायाममा तराई मधेस डुबान र पहाडी भूभागमा पहिरो जाने समस्याको दीर्घकालीन हलका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारको ध्यान आकर्षण गराए। तत्काल उद्धार र राहत कार्य प्रभावकारी बनाउन सरकारसँग आग्रह। मकवानपुरमा प्रहरीले 96 किलो लागु औषध गाँजा र कन्टेनर गाडीसहित 5 जनालाई पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको विशेष प्रहरी टोलीले मनहरीबाट हेटौडातर्फ गइरहेको ना 2 ख 5579 नम्बरको कन्टेनर गाडीमा लागु औषध गाँजा बरामद गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले सिन्धुपाल्चोक जिल्लाका बाढी पीडित जनतालाई तत्काल उद्धार र राहत उपलब्ध गराउन सरकारसँग गरे माग। बाढी प्रभावित क्षेत्रका जनतासँग कुराकानी गर्ने क्रममा राणाले व्यक्तिगत रूपमा आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गरे। नेकपा एमाले अविरल वर्षासँगै आएको बाढी पहिरोबाट प्रभावित भएकाहरूको उद्धार र राहत कार्यमा जुट्न पार्टी पंक्तिलाई गर्यो आह्वान। एमाले प्रवक्ता प्रदीप ग्यावलीले बुधबार जारी गरेको विज्ञप्तिमा बाढी पहिरोका कारण सिन्धुपाल्चोक, मनाङ, म्याग्दी, गुल्मी, पाल्पा, रूपन्देही, बागलुङ, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, गोर्खा, लमजुङ लगायतका जिल्लाहरू बढी प्रभावित भएको र कतिपयको ज्यान गएको तथा घरबार विहीन हुनु परेको अवस्थामा पार्टी चिन्तित भएको उल्लेख। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बुमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको क्याम्प बगाएपछि अलपत्र परेका 47 जना कामदारको उद्धार गरियो। हेलम्बु गाउँपालिका 1 अम्बाथानमा रहेको आयोजनाको मुहान नजिकैको क्याम्पमा बस्ने 70 जना कामदार तथा आयोजनाका कर्मचारीहरू बाढीमा फँसेका थिए। मेलम्चीमा आएको बाढीमा हालसम्म 7 जनाको मृत्यु। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत। विपद व्यवस्थापन कार्यकारी समितिको गृह मन्त्रालयमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलागी तथा डढेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078लाई पनि स्वीकृति। शनिबारदेखिको अविरल वर्षाको कारण पर्वत, स्याङ्जा र गुल्मीको सङ्गम स्थल सेतीवेणीका 9 घर बाढीले बगायो। सेतीवेणी बजारमा रहेका स्याङ्जाको गल्याङ नगरपालिका 5 का 8 घरधुरी र पर्वतको बिहादी गाउँपालिका 6 शालिग्रामको 1 घरधुरी बाढीले बगायो। मंगलबार बिहान उर्लिएको काली गण्डकी नदीको पानीको भेल 15वटा घरभित्र पसेर क्षति पुर्याएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बाढी पीडितको पुनर्स्थापनाका लागि केन्द्र सरकारले तत्कालीन, मध्यकालीन र दीर्घकालीन आयोजना बनाएर अघि बढ्नुपर्ने बताए। मेलम्चीमा बाढीले पुर्याएको क्षतिको स्थलगत अवलोकनपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सापकोटाले रोड कनेक्टिभिटी, सूचना सङ्कलन जस्ता कार्य गरेर पुनर्स्थापनाको काम तत्काल अघि बढाउनु पर्ने बताए। मेलम्ची क्षेत्रमा अकल्पनीय प्राकृतिक विपत्तिको घटनाबारे कारण पत्ता लगाउन गम्भीर अध्ययन गर्नुपर्ने आवश्यकता पनि औँलाए। विषाक्त घरेलु मदिरा सेवनबाट सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 पड्रियामा 8 जनाको मृत्यु। नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने पड्रिया गाउँमा विगत 4 दिन यता 3 भारतीय नागरिक सहित 8को मृत्यु। मृत्युमा पड्रियाका 50 वर्षीय रामेश्वर पासवान, 39 वर्षीय दिनकार दास, 65 वर्षीय कैलु दास, 50 वर्षीय जुगेश्वर माझी र 24 वर्षीय बलिन्द्र दास र भारत उत्तर प्रदेशका 35 वर्षीय दाताराम निषाद, 55 वर्षीय शिवसागर निषाद र 32 वर्षीय सर्वेश राम निषाद। नेकपा एमालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्विजरल्यान्डकी राजदूत इलिजाबेथ भोन क्यापिलर बीच आज भेटवार्ता। एमालेको केन्द्रीय कार्यालय थापाथलीमा भएको भेटमा महासचिव पोखरेलले नेपाल सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेकोमा स्विजरल्यान्ड सरकारलाई दिए धन्यवाद। राजदूत क्यापिलरले असल मित्र राष्ट्र नेपाललाई सहयोग गर्न स्विस सरकार सधैँ तयार रहेको बताए। बेलायत सरकारले कोभिड-19 महामारीको सङ्कटसँग सामना गरिरहेका नेपाल सहित दक्षिण एसियाली र अन्य देशमा जनस्वास्थ्यको क्षेत्रमा प्रदान गर्दै आएको सहायता बजेटलाई गर्यो कटौती। अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घ IPPF मार्फत सहयोग गर्दै आएको करिब 100 मिलियन अमेरिकी डलर कटौती। नेपाल परिवार नियोजन सङ्घसहित विश्वका 141 देशका परिवार नियोजन सङ्घ आबद्ध। अब ती देशका सामान्यीकृत किशोर किशोरी, युवा तथा महिलाहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित। सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गर्यो। आन्तरिक राजस्व विभागले बुधबार एक सूचना प्रकाशित गरी कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्म तोकेको हो। विभागका अनुसार 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नुपर्ने। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच बुधबार स्विजरल्यान्डको राजधानी जेनेभामा प्रत्यक्ष भेटवार्ता हुँदै अमेरिकी रुस सम्बन्ध निकै तल्लो स्तरमा पुगेकै समयमा यो बहुप्रतीक्षित भेटवार्ता हुन लागेको हो। विगत 4 महिनादेखि दुवै नेताले एक अर्कालाई तीखा व्यङ्ग्य र धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएका थिए। नेपाल सन् 2023मा हुने एसियन कप छनौटको अन्तिम चरणमा प्रवेश गर्यो। अब प्लेअफ खेल्न नपर्ने गत साता कुवेतमा सम्पन्न फिफा विश्वकप तथा एसियन कप छनौट प्रतियोगितामा चाइनिज तैपाईलाई पराजित गरेसँगै नेपाल एसियन कप छनौटको अन्तिम चरणमा प्रवेश। 3 दिनदेखिको अविरल वर्षासँगै देशभर क्षति। मौसम पूर्वानुमान महाशाखाले देशभर भारी वर्षा हुन सक्ने भएकाले नदी आसपासका क्षेत्रमा सजग रहन आग्रह गर्यो। महाशाखाको पछिल्लो बुलेटिन अनुसार बुधबार बागमती, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका अधिकांश स्थानमा भारी र केही स्थानमा धेरै भारी वर्षाको अनुमान गरेको छ। आज राति पनि कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही क्षेत्रमा धेरै भारी वर्षा हुनेछ। पहाडमा नदीको सतह बढ्दा तराईमा डुबानको जोखिम पनि उत्तिकै बढ्यो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।